असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा सुन्दरकाण्डको दोहा नम्बर 33 भन्दा एक चौपाई माथि ध्यान दिनुहोला। सो सब तव प्रताप रघुराई, नाथ न कछु मोरि प्रभुताई। ता कहूँ प्रभु कछु अगम नहीं, जा पर तुम अनुकूल। तव प्रभाव बड़वानलहि, जारि सकई खलु तोल। सो सब तव प्रताप रघुराई। हे प्रभु, यदि मैले समुद्रको लङ्घन गरे, लङ्कालाई जलाउन सके, म त के हुँ र, म त साधारण बादर हुँ। एक हाँगाबाट अर्को हाँगामा उफ्रिँदै जानेवाला बाँदर, त्योभन्दा ज्यादा मेरो केही शक्ति छैन। तर हजुरको कृपा नै हो मैले समुद्र लङ्घन गर्न सके, हजुरको कृपा। यसमा मेरो आफ्नो महिमा प्रभुताई केही पनि छैन। स्वयं आफू जल्नेवाला वस्तु हो कपास। कपासले पनि बडवानल यानि कि त्यो अग्निलाई पनि जलाउन सक्छ, समाप्त गर्न सक्छ, हजुरको कृपा भए। नभए त आफै फुस्सो भएर जलेर जाने हो, एकछिनमा जलेर समाप्त हुन्छ। तर हजुरको कृपा भए के गर्न सक्दैन र भन्ने अर्थ यो हो। ताकहुँ प्रभु कछु अगम नहीं, त्यसका लागि त हे प्रभु कुनै कुरा पनि अगम छैन। अगम भन्नाले जसलाई प्राप्त गर्न नसकोस्। जा पर तुम अनुकूल, हजुर अनुकूल भएपछि उसले के गर्न सक्दैन र, सबै कुरा गर्न सक्छ। तव प्रभाव बड़वानलहि, तव प्रभाव हजुरका प्रभावले बडवानललाई अग्निलाई पनि जारी सकै खलु तुल, एक तुच्छ तुलले कपासले पनि उल्टा जलाउन सक्छ, समाप्त गर्न सक्छ, जबकि आफू नै नष्ट हुनेवाला कुरा हो। कपास त अलिकति आगो लाग्ने बित्तिकै पनि जलेर खरानी हुन्छ, त्यसले पनि नष्ट गर्न सक्छ बडवानललाई। यदि के जापर तुम अनुकूल, जसमाथि हजुर अनुकूल हुनुभयो त्यसले आफूभन्दा पनि समर्थवान वस्तुलाई पनि परास्त गर्न सक्छ। नाथ भगति अति सुखदायनी, देहु कृपा करि अनपायनी। सुनि प्रभु परम सरल कपिबानी, एवमस्तु तब कहेउ भवानी। कहेउ भवानी, हे भवानी। यहाँनिर हनुमानजीको संवादको प्रसङ्गलाई भोले बाबाले सुनाउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ हनुमान? नाथ भगति अति सुखदायिनी। हे नाथ, हजुरको यो भक्ति कस्तो सुख दिनेवाला हो। यो हजुरको सुख दिनेवाला सुखदायिनी, सुख दिने वाला यस भक्तिलाई देहु कृपा गरी, मलाई हजुरले यो भक्ति प्रदान गरिदिनुहोस्। म भक्तिले सम्पन्न हौ, हजुरको भक्तिबाट कहीँ विचलित नहौ। कस्तो भक्ति हजुरले दिनुहोस्? अनपाइनी, अनपाइनीले अर्थ जनाउँछ विचलित नहुनेवाला, अखण्डित भक्ति, अविरल भक्ति, अविचल भक्ति, निश्चल भक्ति, अनपाइनीका ये अर्थ भए। निरन्तरको भक्ति हजुरको मलाई कृपा गरेर दिनुहोस्। सुनि प्रभु, जब भगवानले सुन्नुभयो, परम सरल, एकदमै सरल कपि बाणी, कपिको यस प्रकारको बाणीलाई जब सुन्नुभयो, एव मस्तु तब कहेउ भवानी, हे भवानी। त्यसपछि भगवानले पनि, श्री रामजीले पनि हनुमानजीलाई एव मस्तु भनेर भन्नुभयो। उमा राम स्वभाव जेहि जाना, ताहि भजन तजी भावना आना। यह संवाद जासु उर आवा, रघुपति चरण भगति सोई पावा। उमा भनेर सम्बोधन छ। उमा, श्री शिवजीले भन्दै हुनुहुन्छ, हे उमा, राम स्वभाव जेही जान, जेही जसले जान जानेको छ, के राम स्वभाव, श्री रामको स्वभावलाई जसले जानेको छ, ताही भजनु तजी भाव न आना। ताही त्यसका लागि, भजनु तजी श्री रामको भजनलाई छोडेर भाव अर्को कुनै कुराको भाव नआना, त्यसलाई फेरि उसको मनमा त्यो कुनै भाव आउँदैन। एक मात्र निरन्तर निरन्तर श्री रामको भक्ति, निरन्तर श्री रामको भक्ति। यो के हो? राम स्वभाव जेही जाना। भगवान श्री रामको स्वभाव भन्नाले के? कृपालु भगवान, दीन दयालु भगवान, कृपा गर्नेवाला। अनि सबभन्दा ठुलो कुरा दीन दयाल, दुखी भयो कि तुरन्तै हाजिर भइहाल्नुहुन्छ, भावका रूपमा प्रकट भइहाल्नुहुन्छ, केही न केही हल निकालिदिनुहुन्छ। अब हजुर आफै दीन भाव हुँदैन भने, समर्थवान हुनुहुन्छ भने फेरि भगवानले पनि आइराख्ने जरुरत त भएन। जब एकदमै अप्ठ्यारो पर्यो, दीन भाव हृदयमा आयो भने भगवान पनि प्रकट हुनुहुन्छ। तब त्यसले जो भगवानको स्वभावलाई जान्दछ, त्यसले भगवानको भजनलाई छोडेर हृदयमा अर्को कुनै भाव उत्पन्न गर्दैन। यह संवाद श्री रामजी र श्री हनुमानजीका बीचमा भएको यो भक्तिमय संवाद, यो कुराकानी, जासु उर आवा, जासु जसका उर हृदयमा आवा आउँछ, यो जसका हृदयमा आउँछ यो भाव, श्री रामजी र श्री हनुमानजीका बीचमा भएको यो संवाद, रघुपति चरण भगति सोई पावा। त्यसैले भगवान श्री रघुपति, रघुकुलका पति स्वामी रघुनाथजीका चरणमा, चरण कमलमा भगति, चरण कमलको भक्तिलाई सोही पावा, त्यसैले प्राप्त गर्दछ। सुनि प्रभु वचन कही कपि वृन्दा, जय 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 कृपाल सुख कंदा। तब रघुपति कपि पति बोलावा, कहा चले कर करहु बनावा।
सुनि प्रभु वचन, भगवानका वचनलाई सुनेर कही कपि वृन्दा, कपि बाँदरहरूका समूहका समूहले भने। औ सुने के पहिले? सुने त यो कि भगवानले श्री हनुमानजीलाई अविचल भक्ति प्रदान गर्नुभयो, यही त सुने। जय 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 कृपाल सुख कन्दा। अनि त्यहाँ सबै बाँदरका समूहले त्यहाँ भन्न लागे, जय जय जय, जय होस् जय होस् जय होस्, कृपालु भगवानको जय होस्। सुख कन्दा, सुख आनन्दका स्वरूप, आनन्दका खानी यस्ता भगवानको जय होस्। तब रघुपति कपि पति बोलावा। तब रघुपति, तब रघुनाथजीले कपिपति, कपिपति अर्थात् सुग्रीवजीलाई बोलावा, बोलाउनु भयो। कहा चले कर करहु बनावा। कहा के भन्नुभयो? चले कर, अब हिँड्नका लागि करहु बनावा, आफ्नो व्यवस्था गर्नु हो, या बनावा आफ्नो व्यवस्था गर, तयारी गर। अब विलम्ब केही कारण कीजे, तुरत कपिन कहूँ आय सुदीजे। कौतुक देखी सुमन बहु बरसी, नभते भवन चले सुरहरसी। अब विलम्ब केही, रघुपति भगवान श्री रामले कपिपति बोलावा सुग्रीवजीलाई बोलाएर के भन्नुभयो? चलाय कर करौ बनावा, अब हिँड्ने व्यवस्था गर्नु। किन हिँड्नु पर्यो? अब विलम्ब केही कारण कीजे, अब के कारणले विलम्ब गर्ने? विलम्ब गर्ने त कुनै कारणै छैन। अब त हामीले आफ्नो गन्तव्य मार्ग हामीले थाहा पाइसक्यौँ। तुरत कपिन कहूँ, त्यसैले शीघ्र नै बाँदरहरूलाई, कपिन कहूँ बाँदरहरूलाई आयसु दिजे, आयसु आज्ञा दिजे दिनु हो, दिया आज्ञा देऊ। कौतुक देखी, कौतुक यो लीला यो खेललाई देखेर सुमन बहु बरसे, नभ आकाशबाट धेरै पुष्प वर्षेका छन्। नभते भवन चले सुरहरसी, आकाशमा एकत्रित रहेका देवताहरू भगवानमाथि पुष्पवृष्टि गर्दै चले सुरहरसी, आफ्ना भवनतिर आफ्ना लोकतिर पुष्प वर्षाएर ती देवता हर्षित हुँदै आफ्ना स्थानमा गए। कपिपति बेगी बोलाए आए जूथ जुथ, नाना वरन अतुल बल बानर भालु बरुद। कपिपति बेगी बोलाए, कपिपतिले पति भन्नाले स्वामी बाँदरहरूको सुग्रीवजीले, सुग्रीवजी बाँदर राज सुग्रीवले बेगी बोलाए। अब कसलाई बेगी बोलाउनु भयो? बाँदरहरूलाई बेगी बोलाउनु भयो। बेगी भने चाँडै, शीघ्र गर आऊ। आए जुत जुत, सबै जुतका जुत अर्थात् समूहका समूह, को को सहित समूह त आए, साथमा को आएका छन्? जुथ प, जुत समूहका पति, यानि कि आफ्ना सेनापतिका साथमा सबै बानर सेना आएका छन्। जूथप जूथ, जूथ माने सेना आयो, कसका साथमा? जूथपका साथमा, यानि कि सेनापतिका साथमा ती सबै आए। नाना वर्ण, नाना वर्ण, ती सबै अलग अलग वर्णका छन्। अब बाँदरहरू पनि अलग अलग वर्णका। कति वर्ण देख्नु भएको छ? बाँदरहरूको वर्ण कति देख्नु भएको छ? अब यो बाँदरमा पनि मुख्य रूपले अब जो हिन्दीमा लङ्गुर भन्छन्, हाम्रो यहाँ गुना भनेर भन्छन्, त्यो लगभग सिमेन्टी रङको भनौँ, सिमेन्टी रङको लगभग है, त्यस्तै अलि मिल्ताजुल्ता, कहिले अलिकति ज्यादा कालो, कहिले अलिकति फुस्रो त्यो हुन्छ। अब बाँकी रह्यो बानरको के रङ बताउनु छ? बानर सब अलग रङका, बानरका रङमा पनि त त्यहाँ पनि त विविध रङ छ नि त। त्यसैले बाँदरको त्यो सबैले बुझेकै कुरा छ। त यो दुई प्रकारका त यी बानर भए। अब हामीले देखेका अब दुई भयो, के थाहा त्यहाँ अरू पनि थिए कि। अनि यसका साथमा ती भालुहरू पनि भए, अन्य जातिका पशुहरू पनि त्यहाँ आए कि। यहाँ के लेख्नुभयो? नाना वर्ण, नाना वर्णका आए, अलग अलग रङका आए। अनि कस्ता थिए ती? सामान्य थिएनन् महाराज। अतुल बल, एकदमै ज्यादा अतुलनीय बलशाली। अतुल बलको अर्थ भयो अतुलनीय बलशाली। त्यस्तो बलशाली अर्को खोज्नु पर्यो भने पाइँदैन। अतुल बल बानर भालु बरु। अब बानरका अनेक वर्ण अनि भालुको बरुत, यो सेना अलग समूहका समूह त्यहाँनिर आएका छन्। अब एउटै कुरा जान्नुपर्ने वाला, प्रत्येक बानर भालु कम ताकतवाला छैनन्, अतुल बलवाला छन्, एकदमै ज्यादा ताकत आफूमा राख्दछन्। प्रभु पद पंकज नावहि सीसा, गरजहि भालु महाबल कीसा। देखी राम सकल कपिसेना, चितै कृपा करी राजीव नैना। प्रभु पद पंकज, प्रभु श्री रामका पद पंकज चरण कमलमा नावही सीसा, ती सबै बाँदरहरूले आएर सीसा आफ्ना शिरलाई न्युराएर प्रणाम गरेका छन्। अब त्यहाँ गर्जही, जोर जोरले गर्जना गरिरहेका छन्। भालु महाबल कीसा, भालुहरू एक जाम्बवान मात्रै थोडी आए, जाम्बवानका साथमा त उनको सेना पनि छन्, भालुहरूको सेना। अनि महाबल किसा, अरे जहाँ जसको सेनामा नलनी, अङ्गद, हनुमान, सुग्रीव यस्ता बानरहरू त्यस बेला थिए नि, त उनीहरूभन्दा कम अरू पनि थिएनन्। त्यसैबाट आकलन लगाउनु, बालीले रावणलाई च्यापेको च्यापै गर्यो। आखिर त्यस बेला त विश्वविजेता हो नि भाइ रावण, त्यसलाई पनि दबाएर राखिदियो, आफ्नो यहाँ बन्धक बनाएर राखिदियो। अब उनै बानर मध्येका त यी हुन्। तब यहाँ महाबलशाली यी बाँदरहरू, किसा यी बाँदरहरू गर्जही गर्जना गर्न लागे। अब साधारण अहिलेको बानरले कराएको भनेर हामीले सोच्नु हुँदैन है। महाबल एकदमै ज्यादा बलशाली। देखी राम सकल कपिसेना, जब श्री रामले देखी देख्नुभयो सकल पुरा कपि सेना, यो बानरी सेनालाई चितई कृपा करी राजीव नैना। चितई कृपा करी, कृपा करी चितई, भगवानले कृपा गरेर हेर्नुभयो कस्ता नैनबाट, राजीव नैना, कमल नयन भगवानले ठुल्ठुला आँखाले भगवानले कृपा गरेर हेर्नुभयो। हेर्नुको अर्थ के भयो? उनीहरूमाथि अमृतमयी दृष्टि प्रदान गरिदिनु भयो, अमृत वर्षाइदिनु भयो। राम कृपा बल पाई कपिन्दा, भए पचजुत मनहु गिरिन्दा। हरसि राम तब कीन पयाना, सगुन भए सुन्दर शुभनाना। राम कृपा बल पाई कपिन्दा, कपिन्दाको अर्थ हो यी बलशाली बाँदरहरू। राम कृपा बल पाई, आफू त बलशाली छँदै थिए, अनि भगवान रामको कृपा रूपी दृष्टि पनि जब प्राप्त गरे, त्यो कृपा रूपी बल जब प्राप्त गरे, कोही बलशाली हुन्छ नि, अनि पछाडिबाट कसैले भनिदिन्छ म छु जा, त्यो अरू ज्यादा बलशाली भइहाल्छ कि अरे मलाई के भयो भने हुनुहुन्छ नि। कुरा बुझ्नु भयो नि त। दृष्टिले हेरिदिनाले मात्रै पनि बल बढ्छ, म छु भनिदिनेवाला चाहिन्छ। राम कृपा बल पाई कपिन्दा, भए पक्षजुत मनौ गिरिन्दा। अब ती त यस्ता भए ठुल्ठुला बानर ती छँदैछन् आफै, अब त मानौ हामी ठुला पहाड भयौँ, गिरिन्दा मानव ठुला पहाड भयो। पहाड पनि कस्ता, पखेटा लागेका हैन, उड्ने खालका यस्ता। पक्ष जुत माना हाम्रा पक्ष लागेका छन्, पखेटा लागेका छन्। हरसि राम तब किन पयाना, भगवान श्री राम पनि प्रसन्न हुनुभयो। श्री रामजीले हर्षित भएर खुसी भएर किन पयाना, पयाना भने प्रस्थान, पाउँ सार्नु, त्यहाँबाट अगाडिका लागि पाउँ सार्नुभयो, अर्थात् प्रस्थान गर्नुभयो। अनि हिँड्ने बेलामा के भयो? सगुन भए सुन्दर शुभ नाना, शुभ नाना अनेक प्रकारका सगुन भए, राम्रा राम्रा सगुन भएका छन्। सगुनको अर्थ के हो? शुभ लक्षण, शुभ लक्षण भएका छन्। जासु सकल मंगलमय कीर्ति, तासु पयान सगुन यह नीति। प्रभु पयान जाना वैदेही, फरकी वाम अंग जनु कैदेही। जासु सकल मंगलमय कीर्ति, जासु जसको, सकल सबै, मंगलमय मंगलमय मंगल दिनेवाला, कीर्ति कीर्ति छ, जसको नामै मंगलमय हो, नामै मंगल दिनेवाला हो, जसको नामको कीर्ति चारैतिर केले फैलिएको छ, मंगल दिनेवाला। यस प्रकार यस्ता भगवान जब आफू हिँड्न लाग्नुभयो, प्रस्थान गर्न लाग्नुभयो, तासु पयान सगुन यह निधि, सगुन त हुने नै भयो। भगवानले आफूले कुनै कुरा जब चाल्नुभयो, प्रारम्भ गर्नुभयो त त्यसबेला सगुन नहुने त कुरै भएन। त सगुन भयो त के भयो? भगवान रामको सेनाका दायाँ अङ्ग फरफराउन लाग्यो। कहाँका अङ्ग फरफराए? दायाँ अङ्ग फरफराउन लाग्यो।
त रामजीको सगुन यो भयो, दायाँ अङ्ग फरफर। प्रभु पयान जाना वैदेही, वैदेही सीता माताले पनि रामजी हिँड्नुभयो भनेर त्यहाँ पनि सूचना पुग्यो। सूचना कस्तो? संकेतका रूपमा। सूचना भन्नाले संकेतका रूपमा यसलाई बुझ्नुपर्छ। के संकेत भयो? त्यहाँ पनि हुन थाल्यो। फरकी बाम अङ्ग जनु कही दे, बायाँ अङ्ग फरफराइरहेको छ। यो भएका कारणले जनु मानव कही देही भनिरहेको छ कि ए वैदेही, अब चिन्ता नगर, तिम्रा यी दुःखका दिन अब बितिसके। श्री रामजीले आफू बसेको स्थानबाट तिम्रो समाचार प्राप्त गरेर अब यहाँका लागि प्रस्थान गरिसक्नु भएको छ। यस कारणले बायाँ अङ्ग फरफराए। जोई जोई सगुन जानकी होई, असगुन भयो रावण सोई। चला कटकु को बरने पारा, गरजही बानर भालु अपार। श्री रामजीले सीताजीका खोजका लागि, सीताजीको प्राप्तिका लागि जब वनबाट प्रस्थान गर्नुभयो त संकेत शुभ भयो, सूचना शुभ भयो, दायाँ अङ्ग फरफराउन लाग्यो। पुरुषको दायाँ अङ्ग शुभ मानिन्छ। अनि त्यसबेला पक्षी इत्यादि ठिक तालमेल बसेको छ, मौसम वातावरण सबैको तालमेल ठिक छ। अनि त्यहाँ अशोक वाटिकामा जानकीजीका बायाँ अङ्ग फरफराउन लागे। बायाँ अङ्ग फरफराउन लागे त स्त्रीका लागि बायाँ अङ्ग फरफराउनु शुभ, पुरुषका लागि दायाँ। त उहाँले पनि जान्नुभयो कि श्रीराम आफ्ना स्थानबाट यहाँका लागि हिँडिसक्नुभयो। अब कुरा छ अगाडि। रामजीलाई जस्तो भयो ठिक त्यस्तै उल्टो जानकीजीलाई भयो, जुन कुरा दुवैका लागि शुभ छ। अब के भयो? जानकीजीलाई जस्तो भयो त्यस्तै रावणलाई पनि भयो। जस्तो जानकीजीलाई भयो त्यस्तै रावणलाई भयो। अर्थ के भयो? जानकीजीको बायाँ अङ्ग फर्क्यो त रावणको पनि बायाँ अङ्ग फर्क्यो। जानकीजीको बायाँ शुभ भयो, त्यही रावणलाई बायाँ भएका कारणले रावणलाई अशुभ भयो। जोई जोई सगुन जानकी होई, जो जो सगुन जानकीजीलाई बायाँ अङ्ग फरफराउनाले भयो, त्यही बायाँ अङ्ग फरफराउनाले असगुन भयो रावण ही सोही। त्यही जानकीजीका लागि जो शुभ भयो त्यही रावणका लागि अशुभ भयो, असगुन भयो। चला कटकु को बरने पारा, चला कटकु सेना जब किष्किन्धाको सीमाबाट अगाडि हिँडेको छ, को बर्ने पारा, अब यसका बारेमा कसले वर्णन गरेर पार पाउन सक्दछ र? गर्जही बानर, बानरहरू गर्जना गरिरहेका छन्, भालुहरू गर्जना गरिरहेका छन्। कति कस्तो सङ्ख्या छ अपारा, त्यो सङ्ख्याका बारेमा कसैले वर्णन गर्न सक्दैन। नख आयुध गिरी पादपधारी, चले गगन मही इच्छाचारी। के हरिनाद भालु कपि करही, डगमगाई दे गज करही। नख आयुध, अब अस्त्र शस्त्र के भयो उनीहरूका? अब के ठुल्ठुला नम, अरू के हुने हुन् त्यहाँ? अनि साथमा अब लिए गिरी पादप धारी, कहीँनिर ढुङ्गा उठाएका छन्, कहीँनिर सानसाना पहाड समातेका छन्, कहीँ पादप भन्नाले वृक्ष, कहीँनिर रुखै उठाएका छन्। कोही सामने आयो भने यसैले हान्छौँ, अरू के छ, अरू त के हुँदैन। चले गगन मही, अब यी मध्ये कोही त चले गगनमै, आकाशबाट उडेर गइरहेका छन्। कस्ता देखिए इच्छाधारी, कोही आकाशबाट गयो, कोही मही, मही माने पृथ्वी, पृथ्वीबाट कोही गइरहेका छन्। इच्छाचारी, इच्छा अनुसारले हिँड्नेवाला भएका छन्। के हरिनाद भालु कपि करही, के हरि यो सिंहका समान, बाघका समान, नाद आवाज, भालु कपि करही, यी बानर भालुले बाघको आवाज निकालेका छन्। यानि कि आज यी बाँदर भालु पनि बाघ जस्ता बनेका छन्। डगमगाही दिग्गज चेकरही, डगमगाई पृथ्वीको सन्तुलन मिलेको छैन, डगमगाउन थालेको छ पृथ्वी हिँड्ने बेलाको त्यो जोरले। दिग्गज चिक्करही, दिग्गज भन्नाले दिशाहरूका हाथी, चिक्करही चित्कार गरिरहेका छन्, जोरले कराइरहेका छन्। चेकरही दिग्गज डोल मही गिरी लोल सागर खर भरे, मन हरस सब गन्धर्व सुर मुनि नाग किन्नर दुख टरे। कट कट हिमर कट बिकट भट बहु कोटि कोटि न धावही। जय राम प्रबल प्रताप कोशल नाथ गुण गण गावही। करही दिग्गज, दिग्गज चिक्करही, दिशाहरूका यी हात्तीहरू, यी दिग्गज चिक्करही जोरले चित्कार गरिरहेका छन्, जोरले कराइरहेका छन्। डोल मही, मही पृथ्वी डोला डोलिरहेको छ, हल्लिरहेको छ। गिरिलोल, गिरी माने पर्वतहरू, लोलायमान, यी चञ्चल भएका छन्। सागर खर भरे, सागर खर भरे यानी सागरमा मन्थन भएको जस्तो भइरहेको छ। मन हरस सब, मन हरस सबै मनमा हर्षित भएका छन्। को सबै? गन्धर्व, सुर देवता, मुनि ऋषि मुनि, नाग जाति, किन्नर जाति। किनभने किनकि सबैका दुःख टरिरहेको छ, दुःख टरे, दुःख बित्ने वाला छ। अब हाम्रा दुःख के दिन बिते रे भैया, सुख के दिन आयो रे। अब यो त दुःखका दिन बितेर जाने वाला भए। कट कट ही मरकट, मरकट, यी बाँदरहरू कटकटाइरहेका छन्, एक दाँतले अर्को दाँतलाई टोकिरहेका छन्, कटकट गरिरहेका छन्। विकट भट्ट, एकदमै भयङ्कर देखिएका ती भट्ट योद्धाहरू। बहुकोटि, बहुकोटि अनेकौं कोटि करोडौं कोटि नधावही, ये अनेकौं करोड रहेका ये कोटि नधावही अनेक प्रकारले यी दगुरिरहेका छन्। अब या यो भनौँ करोडौं करोड योद्धाहरू छन्, करोडौं करोड ती दगुरिरहेका छन्। प्रकार भन्नुहोस् वा करोड भन्नुहोस्। जय राम जय राम जय राम को राम प्रबल प्रताप कोशलनाथ, जो प्रबल प्रतापी कोशलनाथ भगवान श्री राम को जय हो। गुणगण गावही। रामका गुणहरूको समूहलाई गान गरिरहेका छन्। चेकरहि दिगज डोल मही गिरि लोल सागर खर भरे मन हरष सब गन्धर्व सुर मुनि नाग किन्नर दुख टरे। कट कट हिमर कट विकट भट बहु कोटि कोटि न धावही। जय राम प्रबल प्रताप कोसल नाथ गुण गण गावही। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। ओम। हजुरहरूको दिन शुभ रहोस्।